खोज्छन्।
अन्धकार जस्तै छ अहिले त नानीहरूको लागि, अहिले हाम्रो लागि पनि अन्धकारै छ। यो नानीले अहिले मलाई एक मिनट पनि छोड्दैन क्या फेरि। यो सानो नानीले बाहिर जान थाल्यो भने पछि पछि लागिहाल्छ फेरि।
दर्शक पनि यस तीनजना नानीलाई पक्कै पनि चिनिसक्नु भएको होला। केही दिन अगाडि उनकै आमाले जुन कोहलपुर बजार घुम्न जाऊ भनेर साथमा लगेकी आमा कोहलपुर बजारको चौरामा एकाएक छोडेर भागेर सम्पर्कविहीन भइसकेपछि नानीको आमाको खोजी कार्य अझै भइरहेको छ। हेर्नुहोस् त, अहिले जुन पवित्रा सोनी भाग्ने व्यक्ति यिनी नै हुन् भने तर उनका श्रीमान भारतबाट नेपाल आउनु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। भाइ, स्वागत छ हजुरलाई।
नमस्ते।
हजुर इन्डियाबाट आउनुभयो, कति भयो आएको?
हजुर, इन्डियाबाट आएको म एक हप्ता भइसक्यो अहिले।
एक हप्ता।
हजुर,
जानकारी पाउनुभयो सबै?
नै जानकारी त्यति डिटेल थाहा छैन हामीलाई।
हजुर,
अब भागी गएको त्यो अब 22 गते गएको हो, म अहिले कति एक हप्ता मात्र भयो आएको, त्यति डिटेल मलाई थाहा छैन। हामीलाई प्रत्यक्ष देखिरहेको छैन, फोटो अनुसार हामीलाई यति जानकारी मिलिरहेछ।
कहाँबाट खबर पाउनुभयो मेरो श्रीमती अर्को केटासँग पहिलो गयो भनेर?
त्यो जो लिने केटाको चाहिँ श्रीमती मेरो टिकटकमा साथी रहेछन्, अनि उनले फोटो हालिरहेको थिइन्।
हजुर,
मैले उनलाई सोधेको, उनले सब डिटेल चाहिँ मलाई दिनुभएको। दिएपछि मलाई त्यहीँबाट जानकारी मिल्यो, बाहिरदेखि होइन। फेरि
बाहिरदेखि। ए, लग्ने त्यो केटा छ नि, भगाउने केटा, लग्ने केटाको श्रीमानले नै, श्रीमतीले नै तपाईँलाई फोन गर्नुभयो,
फोन होइन, म्यासेजमा गर्नुभएको थियो।
म्यासेज गर्नुभयो?
अनि फोटो पनि मलाई त्यहीँदेखि मिलिरह्यो डिटेल।
ए ए, अनि तपाईँको श्रीमती पवित्राको बानी कस्तो थियो पहिला?
पहिला अब 1-2 साल त अलि राम्रै थियो, त्यहाँदेखि पछि म अब इन्डिया जाने आउने, अब घरमा बसेर त्यति उ नहुने भयो, कमाउनलाई बाहिर जानु पर्थ्यो।
हजुर
त्यहाँदेखि पछि बिचबिचमा आउँदाखेरि अलिअलि म्यासेजहरू अरूसँगै च्याट गरेको देख्थेँ मैले।
हजुर
त्यति अब ए नानीहरूको कारणले पनि मैले त्यति उ नगर्न सकेको। अनि अहिले पनि त्यो डिटेल त्यो बहिनीले दिनुभएको थियो मलाई। पहिला पनि अलि बानी त्यति उ थिएन कि राम्रो थिएन।
हजुर।
अब त्यति अब यो तिनवटा छोरीको हिसाबले मैले एक्सेप्ट गरेरै राखिरहेको थिएँ त्यतिसम्म पनि।
ए, पहिला बानी पनि खराब थियो, जति बारम्बार गल्ती गर्दा स्वीकार्दै यी छोराछोरीको लागि स्वीकार्दै आउनु भएको थियो।
हजुर।
अब के सोच्नु भएको छ, पवित्रालाई खोज्ने या के गर्नु भएको छ?
अब खोजी नीति गरेर उनीहरूसँग हामी मिलेर बस्ने त होइन।
हजुर,
अब खोजी नीति अथवा उनीहरूले पायो भने उनीहरूलाई सिधा डिभोर्स पेपर गर्ने अनि उनीहरूलाई चाहिँ आफ्नो आफ्नो बाटो लाग्ने तयारी गर्ने विचार। अब एक्सेप्ट गर्ने त चान्सै छैन।
अब चान्स छैन।
दुई तिनचोटि एक्सेप्ट गरिसकेपछि अब लास्टचोटि हो।
अब
अहिले लास्टचोटि पनि नानीको मुख हेरेर मैले एक्सेप्ट गरिरहेको थिएँ अस्ति समथिङ एक महिना भयो।
यो पटक पनि चान्स दिने कि कतै आयो भने?
होइन, अब त्यो चान्स चाहिँ हुँदैन।
अब तिनजना छोरी छन्, नानी छन्, अब कसरी सम्हाल्नुहुन्छ तपाईँ भर्खरको होइन? अनि
अब त्यो त त्यति नै गाह्रो हो मलाई अलिकति। नानीहरूलाई कहाँ छोडेर जाने भन्ने हुन्छ बाहिरतिर। अब म कमाउन जानुपर्छ, नेपालमा जागिर भन्ने छैन कि रोजगारको सिलसिला पनि त्यति उ भइरहेको छैन, बाहिरतिर गएर कमाउनु पर्छ। यी नानीहरूलाई अलिकति सम्हाल्ने अलिकति गाह्रो भयो।
नानीहरू के भन्छन् त? पक्कै पनि बाबासँग त एक्लै बसे बेला गफ त गर्छन् होला, के भन्छन् मामुको लागि, के भन्छन्?
मामुको लागि कुरा गर्दैन, मामुहरू कुनै यिनीहरूलाई कुरा आउँदैन, बट बाबासँगै जान्छु, तपाईँ जहाँ जानुहुन्छ उतै जान्छु भनेर कुरा गरिरहेको हुन्छन्।
हजुर,
अरू त्यस्तो अरू कुरा गर्दैनन् यिनीहरू।
अब तपाईँ कमाउन जान्छु भन्नुहुन्छ होइन, साना साना नाबालक छोरीहरू छन्, अब घरको कसैलाई जिम्मा लगाउँदा पनि त गाह्रो हुन्छ होइन? आफ्नै छोरछोरी अब अरूलाई पनि पाल्न त गाह्रो छ भने अर्काका छोरछोरी लगेर जिम्मा लिनु त गाह्रो पर्ला त।
हजुर, त्यो त त्यति नै गाह्रो छ मलाई। अब के गर्ने भन्ने आफै सोच्न सकिरहेको छैन अहिलेसम्म।
अब आमा बिना घर त कति धेरै निस्यालो भयो होला होइन, अन्धकार नै भएको छ, नानीहरू त खोज्छन्।
हजुर, अन्धकार जस्तै छ अहिले त नानीहरूको लागि, अहिले हाम्रो लागि पनि अन्धकारै छ। यो नानीले अहिले मलाई एक मिनट पनि छोड्दैन क्या फेरि। यो सानो नानीले बाहिर जान थाल्यो भने पछि पछि लागिहाल्छ फेरि।
अब कति केही दिनको लागि आउनुभयो कि फर्किने के छ अब?
मैले त अब छुट्टी मिलाएर आएको थिएँ 2 महिनाको, अब 1-2 महिना बसाइ छ।
हजुर,
अब त्यतिन्जेलसम्म नानीहरूलाई कतैतिर एडजस्ट गर्न सक्यो भने जानुपर्छ जस्तो लागिरहेको।
तपाईँले जस्तो पवित्रा भाग्नेको दिन अघिल्लो दिन तपाईँले पैसा पठाउनु भएको थियो र?
हजुर, मैले पठाएको थिएँ, 20,000 रुपियाँ पठाइरहेको थिएँ।
कति पठाउनु भएको थियो? 20,000। के भनेर पठाउनु भएको थियो?
हजुर, ए नानीहरूलाई कपडा किन्ने, स्कुलतिर एडमिसन गर्नको लागि पठाइरहेको थिएँ मैले।
अन्तिम दिन कल कहिले आएको थियो तपाईँलाई?
मलाई चाहिँ 21 गतिको मर्निङमा कुरा भएको थियो, त्यहाँदेखि कुरा भएन।
बजार जान्छु भनेर तपाईँलाई म्यासेज गर्नुभयो, तपाईँलाई जानकारी गराउनु भयो?
नै, त्यस्तो जानकारी मिलेन मसँग, कल पनि भएन, जानकारी पनि मिलेन मलाई।